Subba Digital.
ओए अँ भन।
ओइ त्यहाँ विनय छ?
हे यहाँ छैन, त्यसको नाकमुख नदेखेको कति भइसक्यो।
अनि कहाँ गएछ त यार, फोन पनि रिसिभ गर्दैन।
हे गयो होला नि कता, बिजी होला नि त।
त्यसको ड्याडले फोन गरेर सोध्दै थियो यार। अनि त्यो छोड, त आज कहाँ जान्छस् नि?
हे त्यही त हो, सधैँको जस्तो यार, इन्टरभ्यू छ हौ आज।
ए ल ल यार, बेस्ट अफ लक है।
ल thanks. ल
वेल मिस्टर रवि, तपाईँका सबै कुराहरू त ठिक छन्, तर तपाईँमा अनुभवको कमी देखियो।
हो सर, मैले अहिलेसम्म कुनै जब पनि गरेको छैन सर। तर सर मलाई पुरा विश्वास छ कि मलाई सुम्पिएको जस्तोसुकै काम पनि म निष्ठापूर्वक गर्नेछु भनेर सर।
यस मिस्टर रवि, हामीलाई थाहा छ। तर यहाँ इन्टरभ्यू दिनेहरू यस्ता पनि छन् जो धेरै अनुभवी छन्। So this time we are sorry, you may.
ओए के हेरिरहेको? ए झर त ल।
हे तँ घर जा, तेरो बाउले खोजिरहेछ, मलाई अहिले फोन गर्नुभएको थियो।
के हेरिरहेको? ए म घर पुगिरहेको, बरु हिँड जाउँ गोपीको रेस्टुरेन्टमा, पुरा माल खान मन लागिरहेछ।
हे ल हिँड्न त यार, हिँड। यार गोपी, तैँले यो बिजनेस पक्रेर राम्रो गरिस् यार, राम्रै चलाइरहेछस्।
के गर्नु यार, बाँच्नको निम्ति केही त गर्नै पर्यो। फेरि घरको जिम्मेवारी पनि त आफैमा छ।
ठिक भनिस् गोपी यार, ठिक भनिस्। सोचे जस्तो चाहिँ कहाँ हुन्छ र यार। म पनि त कत्रो सपना सोचेर आएको थिएँ यार। अब आमाले कति दुःख गरेर पढाउनु भयो, हुर्काउनु भयो, त्यो आमाको एउटा जब सपना धरी पुरा गर्न सकिनँ मैले। जब एउटा जबको लागि कति खै कहाँ कहाँ गइसकेँ, खै जब यार पाएको।
भाइ, ओ भाइ, उठ्ने बेला भएन?
को हो? ए बिहान बिहानै। ए दाइ पो?
अँ म हो। खै त भाइ, अनि 5-5 महिना भइसक्यो, खै घरको भाडा तिर्नु पर्दैन?
हे यति बिहान बिहानै दाइ पनि।
कतिन्जेल पर्खिनु मैले?
दिइहाल्छु नि दाइ, एक दुई दिन पर्खिनु न, मेरो जब मिल्ला जस्तो छ कि।
लास्ट चान्स हो भाइ, यो महिनामा पनि तिमीले भाडा दिएनौ भने यहाँबाट आउट हुँदैछौ र जाने बेलामा यहाँको सामान पनि केही पनि लाने पाउने छैनौ।
हुन त तिमी मेरो कोही पनि होइन, तर पनि किन किन आजभोलि म तिम्रो धेरै नै केयर गर्न थालिसकेको छु। तिम्रो हरेक पाइलाहरूसँगै म पनि अघि बढ्ने कोसिस गर्दैछु, तर पनि सक्दिनँ। तिम्रो आँखामा हेर्छु मलाई बोलाइरहेछ जस्तो लाग्छ, तर किन हो किन तिमी मबाट टाढा पो हुने हो कि भनेर डर लागिरहन्छ। हेर सुमी, म तिमीलाई धेरै नै माया गर्छु। I love you Sumi, I love you.
हेलो सुमी, के भयो तिमीलाई? कहाँ छौ तिमी? विनयको गर्लफ्रेन्ड होस् या नहोस्, तिमीलाई के को सरकार?
मलाई जान्नु छ के? किनभने म विनयलाई मन पराउँछु।
त्यसो भए सुन, त्यो दिन मेरो कलेजको फर्स्ट डे थियो।
कति पीडा बोकी हिँड्थ्यौँ एकान्तलाई सम्हाल्दै, साथी आई आँसु पुस्थ्यौँ पीडाहरू सँगाल्दै। कति रमाइला थिए ती पलहरू बसन्तको आगमनमा, कति सपनाहरू लिएर उडी हिँड्थ्यौँ कल्पनाको आकाशमा।
ओइ, यहाँ आइज।
सरी। सरी यार।
सरी अरे, तेरो सरीले मेरो खुट्टाको जुत्ता सफा हुन्छ? तैँले अघि टेकेको होइनस्? खुरुक्क मेरो जुत्ता पुस।
सरी भने त यार।
सरी, मेरो जुत्ता पुस भनेको तँलाई।
हेर्न यार, जहिले यस्तै भइरहेको छ, कतिन्जेल हेर्ने यार।
यो कलेजमा मैले जे भने त्यही हुन्छ, बुझेस्?
हामीलाई यो सब बिचमा फस्नु छैन।
प्रत्येकलाई सोध म को हो भनेर।
जे मन लाग्यो त्यो गर्ने तैँले।
यो मेरो एरिया हो, बुझिस्?
Today is the first day of our college. I am proud to see you here, and I am also proud to welcome you to this college. Now I have little more things to advise you. You have to be very attentively listening to what I say. जो परिश्रम गर्छ, जो आफूलाई अघि बढ्ने कुरामा सधैँ अग्रसर राख्दछ, उसले जीवनमा कहिल्यै पनि पछि पर्नु पर्दैन।
ओइ के हेरेको? केटीको अनुहार देखेको थिएन?
उसको जीवन सधैँ सफलै सफल हुन्छ।
ओइ, के गर्न खोजेको तिमीहरूले बाटो छेकेर?
अरे ओइ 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 अरे
ओइ ओइ ओइ, झगडा नगर भनेको, ओइ झगडा नगर, एउटै कलेजको भएर झगडा गर्छस्? ओइ ओइ ओइ, यसलाई हात लाएर कसलाई लाइस् थाहा छ? मौरीको रानो चलाइस् कि मौरीको रानो चिना थिइनस् होला, दया बाउको भाइ हो, बुझिस्?
छाड्नु हुँदैन खातेहरूलाई, बुझ्यौ नि? वाइल्ड बोधी हान्नुपर्छ। कहाँको दादा हो तिनीहरू? हाम्रो एरियामा हामीलाई नै हप्काउने।
ठोक्नुपर्छ केटा।
तर साले खातेहरू कस्तो डरायो।
दाइ घरमै आज काममा जानु भएन?
अह, आज गइनँ।
कतै गएर आउनु भए जस्तो छ नि।
अँ सुन त, भोलिदेखि कलेज नजानु।
किन दाइ?
अब हामी सधैँको निम्ति क्याम्प छोडेर जाँदैछौँ।
भरत, कस्तो छ तिमीलाई?
ठिकै छ यार। Thanks यार, तिमीहरू समयमै नआएको भए सायद म मर्थेँ होला यार।
ए के को thanks यार, साथी साथीमा भइहाल्छ नि।
मैले तिमीहरूलाई साह्रै दुःख दिएँ यार, सक्छौ भने मलाई साथी सम्झेर माफ गरिदेऊ यार।
यस्तो त साथीभाइमा भइहाल्छ नि यार।
यहाँ मेघनाको घर कुन हो?
तिमीहरू मेघनाको कलेजको साथीहरू हो?
हो त दिदी।
यहाँ विनय को हो?
म हो विनय।
तपाईँलाई यो मेघनाले दिनु भनेको छ।
विनय, म कहाँबाट लेख्न सुरु गरौँ? मेरो हात कामिरहेको छ। म कसरी बिर्सौँ त्यो चोखो माया र सँगै बिताएका ती पलहरूलाई? जबरजस्ती बिर्सने कोसिस गर्दैछु। शरणार्थी भएर माया गर्नु पनि पाप रहेछ। मलाई थाहै थिएन। जुन पापको सजाय म भोग्दैछु विनय, मलाई धोकेबाज नसम्झ। म भगवान्लाई यही प्रार्थना गर्छु कि यो जन्ममा नभए पनि अर्को जन्ममा तिम्रो हुन पाऊँ भनेर। म आज कति छटपटिरहेको छु विनय, तिम्रो अँगालोमा बाँधिएर धुरु धुरु रुन मन छ, तर त्यसो गर्ने पनि छुट छैन मलाई। म बाध्यताको डोरीले कसिएको छु विनय, म भर्न पनि सक्दिनँ। ढिलो भइसक्यो विनय, म जानुपर्छ। आफ्नो ख्याल राख्नु है। I love you forever. उही तिम्रो अभागी मेघना।
भाइ, मेघनालाई गलत नसम्झ। म बेलुका मेघनाकोमा गएको थिएँ, मेघना रोइरहेकी थिए। नानी, के भो, किन रुनु भएको नानी?
भाउजू, भाउजू, हामी सधैँको लागि युएस जाने रे। म सक्दिनँ भाउजू।
त्यति सानो कुरामा रुनुपर्छ र? फेरि तपाईँ मात्र कहाँ जाने हो र? यहाँबाट सबैजना जाने हो।
म विनयलाई धेरै माया गर्छु भाउजू। म ऊ बिना बाँच्न सक्दिनँ भाउजू।
को विनय को?
हामी सँगै एउटै क्लासमा पढ्छौँ भाउजू। म उसलाई धेरै माया गर्छु। म ऊ बिना बाँच्नै सक्दिनँ भाउजू।
उसलाई बोलाइहाल्नु नि त।
तर दाई,
म त्यो मिलाइहाल्छु नि, चिन्ता नगर्नुहोस् न। बरु कल गरेर बोलाउनुहोस् त।
हेलो
विनय, विनय आऊ न।
मेघना, के भयो तिमीलाई?
देऊ।
भाइ, के गर्नुभएको तपाईँले?
चुप लाग्नुहोस् भाउजू तपाईँ। यसको करतुत हेर्नुहोस् न, यसलाई जे नगर भन्दा त्यही गर्छ। होइन, यसलाई मैले कुन कुरामा कमी रहेको थिएँ?
ठन्डा दिमागले सोच भाइ, यति साह्रो नरिसाउनु न, किन रिसाउनुहुन्छ?
तपाईँ चुप लाग्नुहोस् भाउजू। यसलाई त्यसको यति धेरै माया लाग्छ भने हामी चाहिँ को? हाम्रो चाहिँ केही वास्ता छैन तँलाई। साला नौटङ्की मायाको लागि मेरो वचन तोड्ने तैँले? म यो सब हुन दिन्न तँलाई। तँलाई म चाँडै यहाँबाट लगेर जान्छु।
नानी, मलाई त्यो भाइको नम्बर दिनु, म भरे कल गर्छु नि।
भाउजू।
नरुनुहोस् नानी, नरुनुहोस्।
तिमी चिन्ता नगर, विनयलाई मनाउने काम मेरो हो। यसरी कति दिनसम्म चल्छ र?
होइन, तैँले मलाई यहाँ चाहिँ किन बोलाएको?
तँलाई एउटा कुरा भनौँ,
भन्न, के कुरा हो?
मान्छस् नि?
पहिला भनेर त हेर।
प्रमिस गर यार।
ल प्रमिस यार, भन्न के कुरा हो?
तँ यसरी कति दिन मेघनाकै यादमा तडपेर पागल झैँ हिँड्छस् यार। यसरी हिँड्दा के तेरो त्यो दिन फर्केर आउँछ?
के कुरा हो सिधै भन्न, के घुमाइ फिराइ भन्छस्?
सुमीले तँलाई धेरै माया गर्छ यार।
सुमी? को सुमी?
को हो सुमी चाहिँ?
तँलाई थाहा छ हस्पिटलमा तैँले ब्लड दिएको थिइस् नि,
ए तँ पनि।
उसकै नाम सुमी हो। म अरू कुरा केही जान्दिनँ। तैँले सुमीलाई रिजेक्ट गर्नु पाउँदैनस्। साथीको नाताले म रिक्वेस्ट गर्छु तँलाई, मेरो अन्तिम इच्छा पुरा गरिदे यार, प्लिज विनय।
के? यो के भन्दैछौ तिमी? यो हाम्रो मायाको निशानी हो।
त्यो माया होइन, मैले तिमीलाई कहिले पनि माया गरिनँ। म त खालि अमनको वचन तोड्न नसक्दा मात्र तिमीसँग थिएँ।
त्यसो भए तिमीले मेरो के भावनासँग खेलबाड गरेको? के म तिम्रो खेलौना हो, गुडिया हो?
तिमी जे सम्झ त्यही ठिक, मलाई केही फरक पर्दैन।
यो अमनको घर होइन?
हो त।
तिमी त आशा होइन र?
हो त, तिमी मेघना होइन?
ओइ हो त।
ओए भित्रै आऊ न।
फर्केर आऊ तिमी, सम्झँदै छु मनबाट, सम्झिलेउला ती मिठा पल, बिर्सिदिने चोटी दुखाउने छैन ती मनहरू, दोहोर्याउने छैन ती गल्तीहरू। फर्केर आऊ तिमी, सम्झँदैछु मनबाट।
Coming soon in Budhasubba Digital.